कुम्भ राशि विशेष प्रस्तुतिमा हामी आइसकेका छौँ। करिब साउनको 4 गतेदेखि मङ्सिरको 7 गतेसम्म भने शनि वक्र रहनेछन् अथवा यो कालखण्ड 4 महिना 7 दिनको रहनेछ अथवा 127 दिनको समय अवधि विशेष गरेर रहनेछ। र यो 127 दिनभित्रको समय अवधिभित्र कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि कस्तो रहेको छ त? तपाईलाई बीचमा कुनै पनि परीक्षा होलान्, प्रतियोगिता होलान्, त्यो क्षेत्रहरू कस्तो रहने गर्दछ? यसमा तपाईको भिजा आउने भनेको थियो, विदेश जाने एउटा सोच बनाइरहनु भएको थियो, त्यो सोच के हुन्छ अथवा त्यो सोचमै परिणत हुन्छ अथवा त्यो पूर्ण रूपमा सफल हुन्छ? तपाई पढिरहेको व्यक्ति हुनुहुन्थ्यो, तपाईको पढाइ लेखाइ क्षेत्रहरू के कस्तो रहन्छ र तपाई एउटा जुन व्यापार गरिरहेको व्यक्ति हुनुहुन्छ, तपाईको व्यापार क्षेत्रहरू के कस्तो रूपमा अगाडि बढ्नेछ त? यी भनेका यी तमाम विषयवस्तु हाम्रो जीवनहरूमा धन चाहिन्छ, सम्पत्ति चाहिन्छ, सुख चाहिन्छ, शिक्षा विद्या पनि चाहिन्छ र त्यस्तै गरेर रोग ऋण रिपु शत्रुहरूको क्षेत्रहरू कस्तो रहन्छ र पारिवारिक क्षेत्रहरू, हाम्रो त अब घर परिवारहरूको कुरा अलगै छ र पारिवारिक क्षेत्रहरूको पनि के कस्तो रहने गर्दछ र त्यस्तै गरेर आय क्षेत्र, धर्म क्षेत्र, भाग्य क्षेत्र, कर्म क्षेत्र, आय अनि लाभ क्षेत्रहरू के कस्ता रहनेछन् त? किनकि हाम्रो जीवनमा चाहिने भनेका यिनै हुन् र यिनैभित्र हाम्रा इच्छा अनि आवश्यकताहरू रहने गर्दछन्। र म कुम्भ राशि विशेष प्रस्तुति रहेको कारणले गर्दा यदि कुम्भ राशि भएका व्यक्तिहरूले यो भिडियोमा क्लिक गरेर यदि हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहोला मित्रवर्गहरू। अन्तिममा मैले केही टिप्सहरू पनि बताउनेछु, त्यसैले यी टिप्सहरू यदि जीवनहरूमा अनुसरण गर्दै यदि अगाडि बढेको खण्डमा भने कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शुभतामा बदलिँदै जानेछ मित्रवर्गहरू। र कुम्भ राशि भएका व्यक्तिहरूलाई भने मीन राशि द्वितीय भावमा परिवर्तित भएका सूर्यनारायण र त्यस्तै गरेर जुन धनभावमा प्रतिनिधित्व गरेका अथवा मीन राशिमा रहेका शनिदेव अनि वक्र पनि रहेका छन् र यसको वक्रत्वको फल भने विशेष गरेर भयावह स्थिति पनि विशेष गरेर रहन्छ। र अर्को कुरा भने कुम्भ राशि भएका व्यक्तिलाई अन्त्यको साढे साती दशा पनि रहेको छ। यो साढे सात दशाबाट निवृत्ति प्राप्तिको लागि श्रावणको महिनामा के कस्ता कार्यहरू गर्ने, भगवान शंकरजीलाई जलद्वारा अभिषेक गर्ने कि दुधद्वारा अभिषेक गर्ने कि गंगा जलद्वारा अभिषेक गर्ने कि र उखुको रसद्वारा अभिषेक गर्ने कि मधुमहबाट अभिषेकहरू गर्ने कि, यी विविध प्रकारका विषयहरू पनि रहेका छन् र त्यो कुराहरू म अन्तिममा बताउनेछु। र त्योभन्दा पूर्व भने द्वितीय भाव भनेको हाम्रो सबैभन्दा हामीले जो सुन्ने चिज, देख्ने चिज अनि हामीले बोल्ने चिजहरूको स्थान भनेर हामीले विशेष गरेर भन्ने गर्दछौँ। जुन व्यक्तिकोहरूको द्वितीय स्थान एकदम बलवान बन्दछ भने ऊ जीवनहरूमा कहिल्यै पनि दुखी कहिल्यै पनि बन्दैन, ऊ सदैव सुखी बन्ने गर्दछ मित्रवर्गहरू। किनकि धन प्राप्ति गर्ने उसको वाणीबाट हो, उसले श्रवण गर्ने सर्व इन्द्रियहरू र देख्न सक्ने, सहीलाई सही अनि गलतलाई गलत छुट्याउन सक्यो भने ऊ सदैव सफल बन्दछ, ऊ कहीँ पनि पछाडि पर्दैन। हो त्यस्तै कारणले गर्दा दोस्रो स्थान भनेको भोजनको स्थान हो। कस्तो प्रकारको भोजनहरू ग्रहण गर्दछ त व्यक्तिहरूलाई? शनि गएर बसेका छन्, केही न केही प्रभाव भने भोजनको प्रभाव पनि तपाईमाथि रहन सक्दछ। तपाईको सात्विकतातिर यदि तपाई भोजन थियो भने तपाईको केही प्रकारले तामसिकतिर अलिकति रसिला अनि नसिला पदार्थहरूतिर पनि तपाईहरूको मन अनि रुचिहरू लाग्न सक्दछ। पहिलेदेखि छोडिएका कुनै पनि चिज वस्तुहरू यस्ता थिए, नशालु चिजहरू भने त्यतिर अब तपाईहरूको मनहरू लाग्न सक्छ अथवा यो भ्रमित गर्न सक्छ भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ। र गुप्त रूपमा प्राप्ति गरेको धन अथवा जसले कालो धन भनेर भनिन्छ, गुप्त रूपमा कुनै पनि जुन हाम्रो पिता पुर्खाहरूले प्राप्ति गरेको अथवा संकलन गरेको त्यो धन एकट्ठा रूपमा कसैले भाग अंशहरू नलगाएर राखेको जसलाई गुप्त धन भनेर भनिन्छ, यी यस्ता धनहरू प्राप्तिका मार्गहरू पनि विशेष गरेर बन्न सक्दछन्। एक अधिकारहरू पनि जमाउन सक्ने स्थिति पनि रहने गर्दछ। र यो केवल कसरी सम्भव छ भने तपाईको जन्म कुण्डलीमा यदि शनि बलवान छन्, शनिको यो अढैया दशामा पनि तपाईलाई शुभ फल प्राप्ति भइरहेको छ, एकाएक सफलताहरू तपाईले हात पारिरहनु भएको छ भने अवश्य नै यो गुप्त धनहरू प्राप्ति गर्न सक्ने स्थिति पनि विशेष गरेर बन्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर गुप्त विद्याहरू प्राप्ति गर्ने शनि ग्रह भनेको एउटा तामसिक तन्त्र विद्याका कारक पनि भनेर भन्न सकिन्छ। यदि शुभ भएको खण्डहरूमा अष्टमका कारक बन्छ। अष्टम भनेको तपाईको गुप्त विद्या, गुप्त धन र गुप्त साधनाको स्थान पनि भनेर भनिन्छ। र यो क्षेत्रहरूमा पनि सिद्धि अनि साधनाहरू पनि व्यक्तिहरूले विशेष गरेर प्राप्ति गर्न सक्दछ अथवा कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शनिदेव यदि बलवान भएको खण्डमा। र त्यस्तै गरेर जीवनहरूमा सुख या दुःखको के कस्तो प्रभाव रहने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर तपाईको जन्मकुण्डलीमा भएको शनिलाई नै विशेष गरेर मध्यनजर गरेर हेर्नुपर्ने स्थिति रहने गर्दछ। गोचरवस्त धनभावमा बसेको छ, तपाईलाई धन सुख सम्पत्ति त दिँदै दिने हो, अथवा तपाईको जन्मकुण्डलीमा यदि अशुभ रहेका छन् भने शनिदेवले धन सम्पत्तिहरू पनि नासिने, एकपछि अर्को मुद्दा मामिलाहरू लाग्न सक्ने, अनावश्यक रूपमा धनहरू खर्च भएर जाने, शरीरहरूमा रोगको उत्पन्न हुने जस्ता तमाम विषय क्षेत्रहरूमा विशेष गरेर मनहरू लागिरहनेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यो राशिफलको सत्य तथ्यता बुझ्नको लागि भने जन्म कुण्डलीमा यदि भएका ग्रहहरू शुभ छन्, अशुभ छन्, मूल त्रिकोण राशिमा छन्, शुभ ग्रहहरूसँग युति बनाएका छन्, केन्द्र अथवा त्रिकोणमा छन्, कस्ता ग्रहहरूसँग बसेका छन्, कस्ता राजयोग निर्माण गरिएका छन् भन्ने कुराहरूलाई पनि विशेष गरेर मध्यनजर गर्नुपर्ने हुने गर्दछ। र त्यस्तै गरेर तपाईको जन्म समयमा कुन नक्षत्र थियो, कुन चरणमा यदि तपाईको जन्म भएको हो, सही नाम पत्ता लगाउँदाखेरि पनि केही राशिफलमा भनिएको कुराहरू मिल्न जाने गर्दछ भने, नत्र भने अन्यथा कुराहरू भने सबै व्यक्तिहरूका लागि पनि नमिल्न सक्छ मित्रवर्गहरू। र त्यस्तै गरेर व्यक्तिहरूको दाँत के कस्तो रहेको छ, उसको श्रवण शक्ति कस्तो रहेका छन्, उसको इन्द्रियहरू कस्तो रहिरहेको छ भन्ने कुरा तमाम विषयवस्तुहरू भने विशेष गरेर द्वितीय भावबाट रहने गर्दछ, हेरिने गर्दछ। र द्वितीय भावमा तपाईको चाहे तपाईको जन्म लग्नबाट होस्, चाहे तपाईको जन्म राशिबाट द्वितीय भावमा परिवर्तित गरेका छन्। र द्वितीय भाव भनेको एउटा जीवनलाई परिवर्तन गर्न सक्ने र जीवनदायिनी ऊर्जा प्राप्ति गर्ने भाव पनि हामीले भन्न सक्दछौँ, किनकि हाम्रा हरेक कार्यहरू सुसम्पन्नता प्राप्ति गर्नको लागि भने धन आवश्यक पर्ने गर्दछ। ती धनलाई परिपूर्णता दिलाउनको लागि, धनलाई ती क्षेत्रहरूमा पहुँच पुर्याउनको लागि अथवा पुर्याउनको लागि भने शनिदेव बलवान रहनुपर्ने गर्दछ। हुन त हरेक ग्रहहरूले धन त हामीलाई दिइरहेका हुने गर्दछन्, तर पनि धनको प्रतिनिधित्व गर्ने ग्रह भने शनि ग्रहलाई मोनीकारक ग्रह पनि भनेर भनिएको छ। र त्यसै कारणले गर्दा शनि ग्रह बलवान भएको खण्डमा, शनिको 7.5 अढैया दशा भएको खण्डमा पनि यदि शनि बलवान रहेका छन् भने उसले जीवनको अन्य कालखण्डमा नगरेको भन्दा पनि धेरै छिटो सफलताहरू प्राप्ति गर्दछ। उसले धन आर्जन गर्दछ, व्यक्तिहरूको मनोभाव अनि मनोबलहरूलाई जित्न सक्दछ। हरेक क्षेत्रहरूमा ऊ कहीँ पनि तल बस्न चाहँदैन, ऊ सदैव माथि रहने गर्दछ अथवा प्रतिष्ठित बन्दछ। सबैको एउटा लोकप्रियता भन्ने व्यक्तिहरूमा रहिरहने गर्दछ। र यदि तपाईँको पनि जन्म कुण्डलीमा यदि शनिदेव बलवान भएको खण्डमा भने पनि तपाई पनि एउटा गाउँको मुखिया जस्तै भएर एउटा अग्रणी अनि एउटा लोकप्रिय व्यक्ति पनि अवश्यमै बन्न सक्नुहुनेछ। र तपाईमा एउटा विद्या क्षेत्रहरू पनि द्वितीय भाव हो, सुरुवाती विद्याको क्षेत्रहरू पनि विशेष गरेर राम्रो सबलीकरण हुने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने र द्वितीय स्थान भनेको आफ्नो कुटुम्बीजनहरूको स्थान भनेर पनि बनिने गर्दछ र दाजुभाइहरूको स्थानलाई पनि विशेष गरेर प्रतिनिधित्व गर्ने गर्दछ। र त्यस्तै गरेर द्वितीय भावबाट त्यो जुन शनिको पूर्ण दृष्टि भने सातौं भावमा परिणत अथवा आठौं भावमा परिणत हुने गर्दछ। आठौं भाव भनेको गुप्त विद्या, गुप्त शत्रु, गुप्त धनहरूको स्थान हो। यी क्षेत्रहरूबाट पनि तपाईहरूले जहाँ चिट्ठाहरू परिन्छ, जहाँ लटरीहरू परिन्छ, यी यस्ता क्षेत्रहरूबाट पनि आफूले केही बुद्धि अनि विवेक अनि ट्रिकलाई लगाएर पनि त्यहाँबाट धन प्राप्ति गर्ने मार्गहरू शनिदेव बलवान भएको खण्डमा भने अवश्यमै तपाईलाई प्राप्ति हुनेछ। र त्यस्तै गरेर शनिको नवम दृष्टि अथवा दशम दृष्टि शनिको पूर्ण रूपमा तपाईको कर्म स्थानमा भएको कारणले गर्दा व्यक्तिलाई कर्म गर्न भने विशेष गरेर शनिले सिकाउने गर्दछ। र आफूभन्दा अग्रणी अथवा आफूभन्दा नीच व्यक्तिहरूलाई नीचमा कहिले पनि नसम्झिनुहोला, सम्मान भाव अनि आदर गर्नुभयो भने शनिदेव बलवान रहने गर्दछन्। होइन भने तपाईको जन्मकुण्डलीमा भएका शनिदेव पनि कमजोर रहने गर्दछन्, जसको कारणले गर्दा तपाई सदैव तलको तलै माथि माथि बढेको बढै रहने गर्दछ। त्यसैले सबैलाई एउटा सम्मान भावहरू दिने र सबैलाई एउटा सही मार्ग, सही ज्ञान अनि सत्कर्मतिर यदि अगाडि बढ्नको लागि प्रेरित अनि प्रेरणा गर्नुभएको खण्डमा भने शनिदेवले तपाईको जीवनहरूमा मालामालदेखि लिएर तपाईको भाग्य चम्किनको लागि पनि कोही अनि कसैले पनि रोक्न सक्दैन मित्रवर्गहरू। र त्यस्तै गरेर शनिको पूर्ण तृतीय दृष्टि सुख भावमा पर्ने भएको कारणले गर्दा यदि अशुभ भएको खण्डमा सुख त तपाईले हरण गरेर लिने गर्दछ, वाहनको सुखहरू पनि प्राप्ति हुँदैन। तपाई यात्रा गर्न खोज्दै हुनुहुन्छ, तपाईले सिट पाउनु हुँदैन, अथवा त्यो दिनहरूमा के हुन्छ के हुन्छ, अथवा त्यहाँबाट के दुर्घटनाहरू हुने हो कि, केही चोटपटकहरूका योगहरू बन्ने हुन् कि, कुनै गाडीहरूमा कुनै व्यक्तिहरूसँग झैझगडा हुने हो कि, यस्ता जस्ता प्रकारका तमाम विषयवस्तुहरू पनि रहन सक्दछन्। तर यदि तपाईको शुभ भएको खण्डमा भने चाहे तपाईका तीर्थयात्राहरू हुन्, चाहे मांगलिक यात्राहरू हुन्, यी यात्राहरू भने विशेष गरेर मंगल हुन्छ, वाहनको सुखहरू प्राप्ति गर्दछ र यिनीहरूमाथि भने विशेष गरेर जुन धनकी देवी लक्ष्मी को विशेष आशीर्वाद अनि कृपाहरू पनि विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। र कुम्भ राशि भएका व्यक्तिहरूले महाकाल शनि मृत्युञ्जयहरूको पाठ आदि कार्यहरू गरेर यदि अगाडि बढेको खण्डमा र शनिबारको दिनमा शनिदेवलाई स्मरण गरेर अथवा शनिदेवको दर्शन गरेर यदि कुनै कार्यहरूलाई प्रारम्भ गरेको खण्डमा भने तपाईको लागि भने विशेष गरेर लाभकारी अनि शुभ समयमा बदल्न सकिनेछ, अशुभ समयलाई शुभतामा बदल्नको लागि विशेष गरेर सकिनेछ भन्दै आज यो वक्र शनि विशेष एकादशौं राशि अनि कुम्भ राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु र अर्को प्रस्तुति तपाईलाई मीन राशि ल्याउने बाचा गर्दै बिदा हुन्छु। राधे राधे।